सडक निर्माणमा अपेक्षित प्रगति नभएपछि सरकारले नागढुङ्गा नौबिसे मलेखु सडक खण्ड आंशिक बन्द गरेर प्रक्रिया अगाडि बढाउने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सरोकारवाला सबैलाई केही दिन पहिले आमन्त्रण गरी समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको थियो। निर्माण व्यवसायी र सम्बन्धित आयोजनाले सवारी साधन निरन्तर आवाजात हुँदा सडक निर्माणले गति लिन नसकेको बताएका थिए। ट्राफिक व्यवस्थापन गरी सडक निर्माणलाई गति दिने लक्ष्यका साथ यही मक्सिर 24 गतेदेखि आगामी पुस 1 गतेसम्म दैनिक 5 घण्टा सडक बन्द गर्ने निर्णय गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ र धादिङले संयुक्त रूपमा सडक बन्द हुने सूचना प्रकाशित गरेको छ। त्रिभुवन राजपथको नागढुङ्गा नौबिसे सडक खण्ड कालोपत्रे गरी स्तर उन्नति सम्पन्न हुने चरणमा छ। सोही क्रममा उक्त सडकको काठमाडौँ जिल्लाभित्र पर्ने नागढुङ्गा पिप्ला मोड सडक खण्ड कालोपत्र उच्च प्राथमिकताका साथमा राखिएको छ। सो सडक खण्ड अन्यथाभन्दा साँघुरो भएको र कालोपत्रका लागि एकै पटकमा धेरै गह्रौँ उपकरण तथा ढुवानीका साधन परिचालन गर्नुपर्ने हुन्छ। यसैगरी धादिङ गल्छी गजुरी खण्ड पनि साँघुरो जोखिमपूर्ण रहेकाले पोखरेभरि क्षेत्रका सडक चौडा गर्नुपर्ने आयोजनाले जनाएको छ। सूचना अनुसार नागढुङ्गादेखि पिप्ला मोडसम्म र पोखरे भिर क्षेत्रमा यही मक्सिर 24 गतेदेखि आगामी पुस 1 गतेसम्म बिहान 10:30 बजेदेखि अपराह्न 3:30 बजेसम्म सडक आवागमन बन्द हुनेछ। यो समयमा वैकल्पिक सडक प्रयोग गरिदिन तथा आफ्नो यात्रा समयलाई सो समयभन्दा अगाडि वा पछाडि व्यवस्थापन गर्न सूचनामा आग्रह गरिएको छ। यो समयमा काठमाडौँबाट नौबिसीतर्फ जाने सवारी साधन नागढुङ्गा चेकपोस्टमा रोकिनेछ। सूचनामा अत्यावश्यकीय प्रकृतिका एम्बुलेन्स, सुरक्षा निकायका सवारी साधन, दमकल, शव वाहन जस्ता सवारी साधनको आवागमन ट्राफिक प्रहरीबाट सहजीकरण हुने जनाइएको छ। मुगलिङबाट काठमाडौँतर्फ आउने सवारी साधन खानीखोला नौबिसे जुङ्गे खोला थाक्रे गल्छी गजुरी खण्डको लागि गल्छी बैरेनी र मास्टारमा रोकिनेछ। साना तथा मझौला सवारी साधनले अत्यावश्यक अवस्थामा वैकल्पिक मार्ग प्रयोग गर्न सक्नेछन्। सूचना अनुसार सीतापाइला भीमढुङ्गा रामकोट धारके सडक सामाखुसी टोखा छहरे सडक वैकल्पिक रूपमा प्रयोग गर्न सकिनेछ।